दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन अत्यन्तै रोचक र पत्याउनै समेत गाह्रो हुने किसिमको रहेको छ। नेपालमा अझै पनि यस्तो ठाउँ छ र भन्न सकिने यो ठाउँ पूर्वी नेपालमा भेटिएको छ। घना जङ्गलको मध्य भागमा एउटा विशाल चट्टानभित्र अचम्मको ओडार छ, जहाँ मान्छेहरू समेत बसेको अचम्मको ठाउँ देख्न सकिन्छ। आज हामी तपाईहरूलाई त्यही मान्छे बस्ने विशाल ओडारतर्फ लैजाँदैछौँ। हामी आजभन्दा करिब 200 वर्ष अगाडिदेखि मान्छेहरूले प्रयोग गरेका विभिन्न लोप हुँदै गरेका औजारहरू पनि हेर्नेछौँ। आजको भिडियो सधैँभन्दा अझै पृथक र रोचक पनि रहेको छ, साथै जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस् आज मान्छे बस्ने अचम्मको ओडारतर्फको यात्रा गरौँ। दर्शकवृन्द यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 12 अन्तर्गत रहेको अर्गानिक गाउँ भनेर चिनिने जाल्पा गाउँमा रहेका छौँ। जाल्पालाई अर्गानिक गाउँ किन भनिन्छ त? हामी त्यस विषयमा केही क्षणपछि यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग केही जानकारीमूलक कुराकानीहरू गर्ने नै छौँ। र आज चाहिँ हामी महत्त्वपूर्ण कुरा कहाँ जाँदैछौँ भन्दाखेरि यही जाल्पामा रहेको एउटा विशाल जङ्गल छ, जुन जङ्गलमा चाहिँ मान्छे बस्ने अचम्मको ओडार अहिलेसम्म पनि जस्ताको तस्तै रहेको छ भन्ने कुरा सुनिएको छ। हामी तपाईँहरूलाई त्यो दृश्यहरू प्रत्यक्ष अवलोकन गर्न त्यतैतर्फ लैजाने नै छौँ। त्योभन्दा अगाडि चाहिँ यो जाल्पा गाउँको बारेमा विभिन्न रोचक जानकारीमूलक कुराकानीहरू यहाँका जनप्रतिनिधिसँग गरौँ। त्यसपछि हामी तपाईँहरूलाई मान्छे बस्ने ओडारतर्फ लैजानेछौँ।
नमस्कार, म दानबहादुर राई। म दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका वडा नम्बर 12 को वडाध्यक्ष हो। हामीले हाम्रो गाउँलाई अर्ग्यानिक बनाउन खोजिरहेछौँ। अलिक पुरानै हाम्रो चाहिँ अलिक अभ्यास छ। हामीले 51-52 सालतिर होला हामीले यहाँ चाहिँ विकासे मलहरू खास गरी प्रयोग नगरे। त्यति बेला चाहिँ जिल्ला विकासले चाहिँ प्रशस्त मलहरू बाँड्थ्यो, तर हामी त्यो मल ल्याउने प्रयास गरेनौँ। यो माटोलाई सधैँभरि जीवित राख्नुपर्छ भनेर हामी लागि पऱ्यौँ। हाम्रो अग्रजहरू लागि पर्नु भएको छ। त्यतिखेर खास गरी जनसेवा समाज नेपाल सामाजिक एउटा संस्था, त्यो संस्थाले अगुवाई गर्थ्यो। म आफू पनि त्यो संस्थामा थिएँ। त्यहाँ चाहिँ हाम्रो संस्थाको त्यो जनसेवा समाज नेपालको त्यति बेलाको संस्थापक अध्यक्ष चाहिँ अब जयेश्वर राई हो। त्यस पछाडि विकास राई, इमान राईहरू लगायतको चाहिँ अग्रजहरूले काम गर्दै आउनुभयो। हामी त्यहाँसँगै काम गऱ्यौँ। र गाउँलाई त्यति बेलादेखि नै कस्तो भनेदेखि यहाँ चाहिँ यो विषादी रहित क्षेत्र भनेर हामीले घोषणा गरेर नै हामी ठाउँ ठाउँमा टिनहरू चाहिँ राखेका थियौँ। त्यो खाले गाउँ हो यो। र अहिले पनि हामी चाहिँ अर्ग्यानिक छ भनेर दाबी गर्छौँ। हामीले जस्तै पाहुनाहरूलाई, आगन्तुकहरूलाई चाहिँ, पाहुनाहरूलाई, अतिथिहरूलाई welcome गर्दा पनि कति गाउँमा चाहिँ टिनको ठुलो चाहिँ टिनमा लेखेर टक्क welcome लेख्ने गरेर देखिन्छ, भेटिन्छ, धेरै प्रायः त्यस्तो छ। तर हामीले चाहिँ सडकमा माथि अब त्यो खोरलु भन्ने जङ्गल त्यो छ, डाँडा छ, त्यहाँ चाहिँ हामीले ढुङ्गामा नै welcome to organic village भनेर लेख्यौँ। एकातिर भनेदेखि जाने बेला चाहिँ हामीले पाहुना जाने बेला चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि चाहिँ thank you for visiting organic village Jalpa भनेर पनि लेखेका छौँ। र हामी हाम्रो यो जाल्पामा जम्मा जम्मी 636 घर छौँ अहिले। 636 घरमा चाहिँ राईहरूको सबभन्दा अलिक बढी, अलिक घना बस्ती हो यहाँ। र दोस्रोमा चाहिँ नेवार जाति श्रेष्ठहरू हुनुहुन्छ 100 घरको हाराहारी। तेस्रोमा चाहिँ तामाङहरू हुनुहुन्छ, 70-75 घरधुरी हुनुहुन्छ तामाङहरू। तामाङहरू पछाडि चाहिँ हाम्रो यहाँ चाहिँ जो हामी तथाकथित दलित भन्छौँ, खास विश्वकर्मा, परियार र एक घर चाहिँ नेपाली हुनुहुन्छ। जम्मा जम्मी उहाँहरू 35-36 घर हुनुहुन्छ। र तेस्रोमा दलितहरू हुनुहुन्छ। चौथोमा चाहिँ गुरुङहरू हुनुहुन्छ। गुरुङहरू चाहिँ 16 घर या 17 घर हुनुहुन्छ। र छेत्री बाहुन एक दुई घर फाटाफुट्टा हुनुहुन्छ। त्यसो गर्दाखेरि टोटलमा हाम्रो चाहिँ 636 घर हामी जाल्पामा छौँ। र हामीले अर्ग्यानिक भिलेज किन कसरी भन्दाखेरि केही केही हाम्रो उदाहरणहरू छन्। जस्तै हामीले ओडारलाई पर एउटा चाहिँ जमेरे ओडार भन्ने छ भिरकुना अलिक परतिर, त्यो चमेरे ओडारलाई चाहिँ हामीले मानव ओडार नामाकरण गऱ्यौँ अस्ति चाहिँ गरेर। त्यहाँ जनश्रमदान मार्फत चाहिँ त्यो ओडारलाई अलिअलि व्यवस्थापन गऱ्यौँ र त्यसलाई मानव ओडार नामाकरण गरेका छौँ। र अर्को चमेरे ओडार चाहिँ त्योभन्दा माथिल्लो छ, त्यहाँ खास चमेरा हेर्न पाइन्छ। ओडारमै किन यो ओडाले चाहिँ ओडा अथवा ओडाध्यक्षहरू, ओडा सदस्यहरू अथवा यहाँका मान्छेहरू किन ओडारतिर जान्छन् भन्ने कतिलाई त यो अलिकति होइन हाँसो हुनसक्छ, तर हाम्रो पुर्ख्यौली इतिहास नै ओडारबाट सुरु भएको छ, हाम्रो बसोबास नै ओडारबाट सुरु भएको छ। मानव जातिको यो अहिले बनेको बिल्डिङहरू, यो यस्तो अफिसहरू बन्यो, यो पछिल्लो कालमा बन्यो। खास चाहिँ हाम्रो मानव जातिको बस्ती नै ओडारबाट भएकोले ओडारको बारेमा हामीले चिन्नु छ, जान्नु छ, त्यो इतिहास बुझ्नु छ, बच्चाहरूलाई पछिल्लो पुस्तालाई बुझाउनु छ। त्यसले गर्दाखेरि हामीले ओडारहरू चाहिँ अहिले हामीले मर्मत गर्न थाल्यौँ, जोगाउन थाल्यौँ। अब त्यो हाम्रो ढुङ्गाहरूमै धेरै चिज छ, माटोमा धेरै कुरा छ, माटोसँग कुरा त अब भनेर सकिँदैन। त्यो ढुङ्गा चाहिँ ओडार चाहिँ हाम्रो 200-250 जनाको चाहिँ सेमिनार भनेको चाहिँ त्यहाँ चाहिँ कार्यक्रम छलफल गर्न सकिन्छ। अर्ग्यानिक छ, त्यहाँ जाँदाखेरि चाहिँ अब सहरमै बस्ने मान्छेलाई ओडार भन्ने शब्द नै कतिलाई थाहा छैन बच्चाहरूलाई। त्यो ओडारमा गएर चाहिँ हामीले हाम्रो बस्ती यहाँ चाहिँ यसरी भयो, अथवा अझै बच्चाहरूलाई गएर त एक दिन सिकाउन सकिन्छ। त्यहाँ गएर ओडारमा बस्ने, ओडारमा बसिसके पछाडि चाहिँ ओडार हाम्रो चाहिँ पुर्खाहरूले यसरी बस्दै आए। यो निग्रो छ, त्यहाँ वनमा पाइने विभिन्न खाले खानेकुराहरू छ। निग्रो, सिस्नु, सिस्नु पनि विभिन्न खाले, पातले सिस्नु, भाङ्रे सिस्नु, अर्को लोकल अर्को सिस्नु, विभिन्न खाले सिस्नु छ। च्याउ पाइन्छ त्यहाँ चाहिँ, झ्याउ खाने झ्याउ पाइन्छ होइन, हेर्ने ठाउँहरू छ। पानी कलकलाउँदो पानी कति कलकल कल बगिरहेको छ, एकदम शुद्ध सफा पानी। यो खाले चिजहरू हामीसँग छ। त्यो हेर्न देखाउन पनि ओडार चाहिँ जरुरी छ। हामीले ओडार बनाउँदा पनि यहाँको चाहिँ अग्रजहरू, यहाँको कर्मचारीहरू धेरै गएर त्यहाँ बनायौँ। त्यो पनि एउटा अर्ग्यानिक भिलेजको एउटा इन्डिकेटर हो भन्ने लाग्दछ मलाई। हामीले यही खालको काम गर्दैछौँ। हामीले त्यहाँ चाहिँ त्यही भिरकुनामा चाहिँ अर्को काम पनि गरेको छ, देवीथान भन्ने छ। त्यहाँ देवीथान चाहिँ अचम्मको देवीथान छ। त्यसले चाहिँ अलिक स्याहार सम्भार नपाइराखेको हो। त्यहाँ चाहिँ गोरुको अन्डकोश छ, ठ्याक्कै अन्डकोश। के भन्छन् भन्दाखेरि त्यो छेउछाउमा देवीथानतिर चाहिँ वस्तु चरायो भनेदेखि हराउँछ, हरायो भनेदेखि त्यहाँ गएर चाहिँ त्यो चाहिँ देवीलाई पुज्यो भनेदेखि, भाकल गऱ्यो भने चाहिँ पाउँछ भन्ने पनि किंवदन्ती छ। यथार्थमा के हो थाहा छैन, तर त्यहाँ चाहिँ गोरुको अन्डकोदेखि अरू विभिन्न आकृतिका त्यो चाहिँ आकृतिहरू ढुङ्गैमा चाहिँ बनेको छ। र परतिर चाहिँ त्यो दाहिने शङ्ख उडेको ठाउँ भनेछ, दाहिने शङ्ख उडेको ठाउँ ठ्याक्कै शङ्खैको डोबमा चाहिँ ढुङ्गामा खोपिएको जस्तो त्यो खोपिएको छ, चिल्लो छ, त्यो खास खोपिएको होइन, हिजोदेखि त्यो खालको छ ठाउँहरू। यस्तो ठाउँहरूलाई पनि हामीले जगेर्ना गर्न खोजिरहेछौँ, जगेर्ना गर्दैछौँ। मुख्य गरी हामीले गाउँलाई कसरी बस्न लायकको बनाउने, गाउँलाई कसरी हेर्न लायकको बनाउने, एउटा शान्त गाउँ बनाउने हाम्रो रहर छ। हाम्रो सबभन्दा जालपामा एकता जुन अहिलेसम्म छ त्यो एकतालाई कायम राख्दै अझै त्यो एक ढिको भएर कसरी त्यो समाजलाई चाहिँ बलियो बनाउने भन्ने हामी सोचमा छौँ। त्यही सोचका साथ हामी केही खटिरहेछौँ, केही प्रयास गरिरहेछौँ, केही अभ्यास गरिरहेछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। हामी सकारात्मक सोचका साथ सकारात्मक विकास गर्नको लागि लागि पर्ने प्रतिबद्धताका साथ जालपालेहरू हामी एक ढिको छौँ भन्ने लाग्दछ। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, अब चाहिँ हामी यो अर्ग्यानिक भिलेज जालपामा रहेको जालपाको ऐतिहासिक सांस्कृतिक सङ्ग्रहालयभित्र प्रवेश गरेर यहाँ रहेका महत्त्वपूर्ण केही दृश्यहरूको अवलोकन गर्दैछौँ।
हिजो पहिला यहाँ यो त सङ्ग्रहालय भन्दा पनि हामीले यो चाहिँ छुवाछुत अन्त्यको लागि पनि यो कार्य, यो चाहिँ अभियान हो जस्तो छ। कस्तो भने हिजो विश्वकर्मा कामी भनिन्थ्यो होइन, कामी नै हो। कामीहरूले प्रयोग गर्ने भाटीदेखि किराँतीहरूले है, राईहरूले प्रयोग गर्ने कठुवासम्म हामीसँग छ, सँगै छ। यो हाम्रो त किराँतीहरू चाहिँ खास गरी दुलही होइन, बेहुली माग्न जाँदा पनि कठुवासँग, जोडी कठुवासँग जाने हाम्रो चलन छ। यो पुरानो छ। जस्तै यो ढाकर छ हामीसँग, हामीले ढाकर टेकुवा बोकेर म आफै पनि दुई पटक त नुन बोकेको कटारीबाट, म आफूले पनि।
यो चाहिँ टेकुवा,
टेकुवा हो, यो ढाकर हो। ढाकर र टेकुवा कति त अहिलेको पछिल्लो पुस्तालाई बच्चाहरूलाई थाहा छैन। यो हणुला छ, यो हणुला त सबैलाई थाहा छैन नि। यो चाहिँ गोरु जोत्दा प्रयोग गर्ने हणुला होइन। हिजो तान बुन्दाखेरि हाम्रो अहिले पो यसरी कपडा छ, विभिन्न प्रकारको कपडा लाउनु पाइयो। यो तान बुन्दाखेरि चाहिने चाहिँ काइयो होइन, यो सबै उहरू। यो चाहिँ दुध चलाउने, यो दुध चलाउने चाहिँ डाडु, यो अब यस्तो डाडुहरू त अहिले अब खालि यसरी सङ्ग्रहित गरेर राख्ने मात्रै भयो, होइन भने त अहिले त अब त्यो यो खाले चलाउनु दुध पनि हुँदैन।
ढाडु,
हामीसँग मन्दना छ, चन्दनी। अब यो चाहिँ मही पार्दाखेरि चाहिने होइन। त्यसपछि घिउ राख्ने हर्पे होइन, दुध दुहुने दुधेरीहरू छ हामीसँग, ठेकी, यस्तै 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 चिजहरू छ। यो अब अहिले मैले भनिहालेँ, हिजो दलित भनेर छुट्टै अलग व्यवहार गर्ने, जो चाहिँ उहाँहरू पौरखी एउटा सिपसहितको उहाँहरूले बनाएको औजार चाहिँ हामी सबैकोमा चल्ने होइन, सबै चिज चल्ने। अनि अब दलित भनेर ऊ चाहिँ घरभित्र पस्नु नदिने, त्यो खालि समाज थियो हाम्रो समाजमा। तर अहिले जालपामा त यो हटि नै सकेको छ, त्यस्तो विभेद छैन। यो सारङ्गी छ, यो पछिल्लो यो चाहिँ पुरानो हो, तर अहिले पनि सारङ्गीको महत्त्व छुट्टै छ। हामीसँग यो चाहिँ 1 रुपियाँ छ, सानो सिक्का छ, अर्को चाहिँ सिन्दुरे नोट, 10को सिन्दुरे नोट भन्ने सुन्नुभएको छ होला, त्यो सिन्दुरे नोट पनि छ अहिले हामीसित, त्यो सुरक्षित छ, यहाँ राखिनहालेको अलिक सुरक्षित छ। यो चाहिँ हाम्रो झ्याल, त्यतिखेर बुट्टे झ्याल, झ्याल बनाउँदाखेरि यो खाले झ्याल चाहिँ अब झ्यालै झ्याल हुन्थ्यो, कुनै पनि यो पछिल्लो यो चाहिँ औजारले बनाएको, त्यतिखेर खोपेर सामान्य गाउँको खुकुरी र उसले चाहिँ यो बसिला भन्छ, बसिला राँबो बसिलाहरूले बनाएको हो। राँबो बसिला भन्ने त अब कति अहिले पछिल्लो पुस्ताको बच्चाहरूलाई थाहा पनि छैन। यो खाले सामान राखेका छौँ। यहाँ चाहिँ खुर्मीदेखि यो चाहिँ अब भोटे ताल्चा होइन, भोटे ताल्चा छ हामीसँग। यसलाई यो चाहिँ चाबी, यो त अहिले दियो, अहिलेको बच्चाहरूलाई दियो भनेदेखि अब यो बारेमा के हो के हो थाहा छैन, फलामको यसो थोत्रे टुक्रा भनेर भन्छ। होइन, हामीसँग चकमक छ। यो चकमक चाहिँ हिजो आगो पार्दाखेरि न सलाई थियो न के थियो, चकमक धुलो चकमकले पनि आगो चाहिँ बनाएर खाना बनाउने हाम्रो चाहिँ चलन चाहिँ त्यस चकमक छ। यहाँ चाहिँ हाम्रो मुस्ली ओखले काठको, पहिला यो काठको हामीसँग ढुङ्गाको पनि छ, तर यो चाहिँ काठको चाहिँ मुस्ली छ। यो चाहिँ सिलौटा सबै चिजहरू। अब यो अब हुक्का पहिला ताने छ, हुक्का तान्ने नली छ। यो बाँसकै यो चाहिँ अब यो माटोको होइन यो छ। यो यसो यो हेर्दाखेरि चाहिँ अब माटो जस्तो, तर यो चाहिँ काठको हो। यो चाहिँ पाहुनाहरू आउँदाखेरि चामल राख्ने, अब कत्रो छ मेरो हात यो होइन, यत्रो छ, यसमा राखेको चामलले पाहुना टार्नु पर्थ्यो, त्यसरी पाहुना टारिन्थ्यो। अब अहिले चामल चाहिँ धोक्रो धोक्रो आउँछ। यो चाहिँ छालाको थैली हो, सुर्के थैली, छालाको सुर्के थैली।
सुर्के थैली,
त्यति बेला चाहिँ पैसा राख्ने चल्ने सिक्का मात्रै थियो नि त, अहिले जस्तो नोट थिएन। यो चाहिँ 200 वर्षभन्दा अगाडिको चाहिँ हामीसँग अगाडि प्रयोग गरेको चिजहरू छ। यो चाहिँ अब बत्ती भयो, यो चाहिँ है धिप्री पनि भन्छ, टुपी पनि भन्छ हाम्रो भाषामा।
धिप्री,
यो चाहिँ सिस्नो चलाउने, यसले चाहिँ दल्ने, फेरि यसरी
थिच्ने। हजुर,
यसरी दल्ने, अब मदनी जस्तो छ, यसले चाहिँ दाल र सिस्नोलाई गर्ने। यो कोल, अब तेल पेल्दाखेरि प्रयोग गर्ने कोल छ। र हामीसँग चाहिँ अरू सामान पनि थिए, अहिले हामीले भने 10को नोटहरू अरू सामानहरू सुरक्षित राखेका छौँ। यहाँ कति अलिक महँगो चिजहरू चाहिँ हामीले छुट्टै रूपमा राखेका छौँ, त्यो हामी केही दिनभित्र म्यानेज गर्न खोजिरहेको छौँ, यसलाई व्यवस्थापन गर्छौँ।
यो चाहिँ के चिज हो?
यो मुसा, यो चाहिँ टोलोङ भन्छ, यो टोलोङ, यो चाहिँ के भने हो मै पार्ने, यो चाहिँ मुसा मार्ने
टोलुङ, लेकतिरको चौरीको मै पार्ने। ए पासो,
ऊ त्यतिखेर पासो, साँचो भन्ने चलन है।
साँचो,
अब यसलाई पुरानो उयोहरू छ, अलिक कोक्रो छ हामीसँग होइन। यो चाहिँ बच्चाले अहिले त अब बेबी के अरे क्यारी भनेर बेग्लै किन बच्चा बोक्ने भनेर बेग्लै हुन्छ। यो कोक्रो छ। यो चाहिँ हामीले यो फिपी भन्छ, सानो फिपी, यसमा चाहिँ खास गरी पहिला चाहिँ मसला राख्ने, खोर्सानी राख्ने सुकाएर गरिन्थ्यो। र यो पुरानो बेतका चाहिँ यो चाहिँ भुने छ, यो भुने, अब अहिले भने ब्याग भन्छ, झोला, त्यति बेला झोलाको चलनै थिएन।
बुने।
यो चाहिँ झोला चाहिँ पुरानो, यो बेतको बाँस, बेतको एकदमै बेतको बाँस, बेतबाट हजुर पुरानो।
यो चाहिँ केबाट बनेको हो? ए बाँसबाटै हो यो। यस्तो मजाले बुट्टा हालेको रहेछ।
यो छप्पनी, यो किराँतीहरूले चाहिँ जाँड छानेर यसरी टक्क यहाँ राखेर चाहिँ छोक्रा भन्ने होइन, जाँडको छोक्रा यहाँ राखेर चाहिँ टक्क छानेर अनि डबकामा हालेर खाने चलन थियो।
छपनी जाँड छ।
हामीसँग अब थकौलीहरू छ यहाँ, के अरे जाल छ, ढडिया छ, फुर्लुङ छ, यो ढडिया हो, यो माछा थाप्ने ढडिया, यो फुर्लुङमा माछा राख्ने, यो पाहा मार्ने, यो पनि भुक हो, टक्क राख्ने पाहा मार्ने यसले।
यो ठुलो चाहिँ ढडिया। हजुर
अब यो फुर्लुङ चाहिँ टक्क यसरी जाल हान्नुभन्दा अगाडि चाहिँ यस्तो कम्मरमा भिडेर बाँधेर हिँड्ने, अनि बाँधेर हिँड्छ ढुक्क भयो।
हजुर,
अनि चाहिँ जाल छँदैछ भने यो जाल चाहिँ
फुर्लुङ लड्यो। यो ढाकी
हो।
र हामीले यसलाई चाहिँ जसले दिनुभएको छ दिने दाताहरूको नाम राखिदिएका छौँ र कहिले प्रयोग भएको, त्यो प्रयोग भएको सम्मत 40 सालमा प्रयोग हो, त्यो रामबहादुर राईले दिनु।
ए हजुर, 1840मा चाहिँ प्रयोग भएको। ओहो, भनेपछि यहाँको इतिहास त तपाईँको
र यसलाई अहिले चाहिँ हामीले सामान्य लेखेर गरेका छौँ। यसलाई चाहिँ हामीले अलिक बेग्लै ढङ्गले लेखेर यसको भूमिकासहित लेखेर राख्ने हाम्रो चाहिँ सोच छ, योजना छ।
हजुर
हेरौँ, यो धनुष काँड, हजुर, यो चाहिँ किराँतीहरूले खास पहिला शिकार खेल्न चलाउने र पित्र गर्दाखेरि सुँगुर मार्दाखेरि पनि यो धनुष बाणले हिर्काउने हो, हिर्काउने।
यो चाहिँ धनुकाँड
अरू अहिले त घोचेर होइन भालाले घोच्छ, तर त्यही धनुष बाणले यसरी परेबाट चाहिँ सुँगुरलाई हिर्काउने, कसैले माथिबाट जुरोबाट हिर्काउँदा मुटुमा चाहिँ टाक्क पार्थे अरे बुढाहरूले। यो चाहिँ इमान राईले दिनुभएको, यो 70 वर्ष पुरानो हो यो।
70 वर्ष पुरानो। हजुर,
यस्तो चिजहरू छन् हामीसँग। अब हामी जुटाउने प्रयास गर्दैछौँ। यो सायद नगरपालिकाको हाम्रो पहिलो होला सङ्ग्रहालय, सानो भए पनि हामीले सुरुवात गरेँ।
तर निकै नै ऐतिहासिक चिजहरू हेर्न पाइयो, 200-300 वर्ष अगाडिका होइन।
हजुर, यो भुने, हजुर हजुर
यहाँको यो लेखाइ मिति हेर्दाखेरि लगभग 200-300 वर्ष अगाडिदेखिका कुराहरू पनि अवलोकन गर्ने अवसर पाइयो।
हजुर, छन् छन्।
अब अहिलेको पुस्ताले चाहिँ दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्ने अवस्था भइसकेको समयमा,
हो, चामल कहाँ छ भन्दाखेरि चाहिँ पसलमा बोरामा पाउँछ।
पसलमा छ भन्ने अवस्था भइसकेको समयमा यसरी यो ओडामा चाहिँ यसरी सङ्ग्रहालय छुट्टै निर्माण गरेर यसरी यस्तो पुरानो लोप हुन लागेको चिजहरूलाई जगेर्ना गर्नुभएको छ।
हजुर
यो त अति नै महत्त्वपूर्ण पनि लाग्यो र मैले पनि धेरै कुराहरू नदेखेको हेर्ने अवसर प्राप्त गरिरहेको छु।
हजुर, धन्यवाद छ।
र हजुर मानु, हजुर
यो काठको मानो नै हो। हिजो अहिले अब मानो छैन होइन, यो मानो हो।
हजुर,
यो काग होइन, यो चाहिँ उको यसमा चाहिँ तेल हाल्ने, कुपीमा तेल हाल्ने होइन।
तेल, ए तेल, हजुर,
यो पुरानो डाडु छ हामीसँग, यो काइयो छ, यो खालको लिखा जुम्रा यसरी चाहिँ कोरेर झार्ने।
काङ्गी हो, लिखा झार्ने
अब पहिला त यस्तो, अब अहिलेको बच्चाहरू यो खाले काइयोहरू सायद देखेको छैन, सुनेको पनि छैन काइयो यो खालको बाँसको काइयो यस्तो छ।
देखेको पनि छैन सायद, छैन। हजुर, यो चाहिँ
यो माना कुरुवा सबै चिजहरू छन् हामीसँग।
काठकै रहेछ यो होइन।
हजुर हजुर, यो चाहिँ हामीले अब यो चाहिँ कस्तो हो भन्दाखेरि पुरानो चाहिँ सामानलाई जगेर्ना पनि भयो एउटा, पछिल्लो पुस्तालाई शिक्षा पनि भयो।
हजुर हजुर, शिक्षा
अर्को चाहिँ पुर्खाहरूको जुन यो सिप छ, यो सिप चाहिँ जो सिप छ, सिपमाथिको चाहिँ सम्मान जस्तो पनि हामीले चाहिँ गर्न खोजेको, यो सम्मानसहित यो सिपलाई, यो औजारलाई राख्नुपर्छ भनेर हामीले सजाएर राखेका छौँ।
भयो।
यसमा अब अलिक अरू पनि हामीले कसरी हुन्छ अरू सामान जुटाउन खोजिरहेका छौँ, प्रयास गरिरहेका छौँ।
हजुर
हामीले कसरी हुन्छ गाउँलाई सानोतिनो यही खाले कामहरूले चाहिँ गाउँमा मान्छेहरू चाहिँ आउने फर्केर हेर्न लायकको बनाउनु भनेको यही हो। हामीले कसरी हुन्छ गाउँलाई हेर्न लायक बनाउने, गाउँलाई बस्न लायक बनाउने, माटो शुद्ध राख्ने, बाटो सफा राख्ने, घर आँगन सफा राख्ने, पिउने पानी चाहिँ मुहानदेखि मुखसम्म चाहिँ शुद्ध होस्, सफा होस् भन्ने। अब शिक्षामा त्यस्तै, अब हामीले अघि मैले भनिहालेँ, यहाँ चाहिँ दुईवटा मावि छ, दुइटै माविमा अहिले स्मार्ट बोर्ड छ। स्मार्ट बोर्ड वडाकै खर्चबाट सबभन्दा बजेटबाट चाहिँ एउटा एउटा स्मार्ट बोर्ड दियौँ। जालपा माविले चाहिँ देउसी खेलेर अरू 4वटा थपेर 5वटा बनाइसक्यो स्मार्ट बोर्ड। स्मार्ट बोर्डबाट विद्यार्थीहरूलाई चाहिँ सिकाउन धेरै सजिलो हुँदो रहेछ। र स्मार्ट बोर्डको बारेमा कति चाहिँ अब अधिकृत लेभलका चाहिँ कर्मचारीहरूलाई अथवा जनप्रतिनिधिहरूलाई पनि थाहा नभएको अवस्था छ अहिलेसम्म पनि। तर जालपामा चाहिँ 4-5 कक्षा 6-7 कक्षा पढ्ने केटाकेटीले चाहिँ विद्यार्थीहरूले चाहिँ स्मार्ट बोर्ड चलाउन सक्नुहुन्छ।
हजुर, र यहाँनिर चाहिँ मलाई अलिकति यहाँ यो धिप्री अनि यो चाहिँ के हो अलिकति, ए यो पहिले लाखे जात्रा निकाल्दा यही प्रयोग हुन्थ्यो
मकुण्डो, मकुण्डो काठको मकुण्डो हो एकदम। यो लाखे अथवा चाहिँ तिहारमा देउसी खेल्दाखेरि चाहिँ यो टक्क लाएर यसरी होइन लाएर चाहिँ अनि मान्छेलाई हँसाउने, हाँस्नु जरुरी थियो।
यसरी।
बाँसुरी छ हामीसँग, अब मुरली थियो होइन, सबै मादल छ। केही हामीले आधी भन्दा बढी चिजहरू चाहिँ हामीले अर्को ठाउँमा राखेका छौँ।
हजुर,
केही पछाडि व्यवस्थित भएपछि यसलाई अलिकति गरे पछाडि राख्नेछौँ।
यो तेल बोक्ने चौथाइ, चौथाइ चाहिँ यस्तो हुँदो रहेछ।
तेल टिन, यतिखेर चौथाइ टिन, एक चौथाइ भनेको यो टिन, त्यो पनि हुन्छ।
हजुर, यो हातले टच गर्ने है मैले एकचोटि। यो चाहिँ चौथाइ दर्शकवृन्द, यो हामीले चौथाइको नाम चाहिँ सुन्यौँ तर देखेका थिएनौँ, मैले स्वयंले पनि देखेको थिइनँ, तर यहाँ आएपछि यो दृश्य हेर्ने अवसर प्राप्त गरेँ। र अब चाहिँ हामी यही जालपामा रहेको एउटा यस्तो ठाउँ तपाईँहरूलाई लैजाँदैछौँ जुन चाहिँ निकै नै रोचक छ र प्रत्यक्ष हेर्दा तपाईँहरू साँच्चै नै नेपालमा यस्तो ठाउँ छ र भनेर अचम्मित पनि हुनुहुन्छ। उक्त ठाउँ जहाँ चाहिँ मान्छे बस्ने एउटा विशाल गुफा रहेको छ, त्यो गुफा भएको ठाउँमा हामी तपाईँहरूलाई लैजाँदैछौँ। साथै त्यहाँ चाहिँ विभिन्न किसिमका आकृतिहरू, अचम्म अचम्म लाग्दा आकृतिहरू पनि रहेका छन्। ती दृश्यहरू अब हामी तपाईँहरूलाई प्रत्यक्ष अवलोकन गराउन लैजाँदैछौँ र त्यहाँको दृश्यहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। साथै त्यसबारेमा थप जानकारीमूलक कुराकानीहरू पनि गर्ने नै छौँ।
हामीले जाल्पा गाउँको बारेमा विभिन्न रोचक एवं जानकारीमूलक कुराकानीहरू यहाँका जनप्रतिनिधिसँग गरिसकेका छौँ र अब चाहिँ हामी मान्छे बस्ने ओडार भएको ठाउँतर्फ जाँदैछौँ, जुन स्थान चाहिँ अब यहाँबाट हामी केही अगाडि परसम्म बाइकमा जान्छौँ, त्यसपछि पैदल यात्रा गरी जङ्गलै जङ्गलको बाटो हुँदै अगाडि बढ्नेछौँ र हामी त्यो निकै अनौठो ओडारको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। अब चाहिँ हामी यहाँ बाइक थाती राख्दै पैदल यात्रा गरी अगाडि बढ्दैछौँ र अब चाहिँ हामी विशाल जङ्गल पनि प्रवेश गरिसकेका छौँ। यतापट्टि पदमार्ग पनि बनेको रहेछ र यो पदमार्ग चाहिँ स्थानीयहरूको जनश्रमदानबाट बनाइएको रहेछ। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा पनि हो। स्थानीयहरूले जनश्रमदान गरेर यति सुन्दर पदमार्ग बनाउने यो एउटा निकै महत्त्वपूर्ण विषय हो र हामी यही पदमार्गको यात्रा गरी अगाडि बढिरहेका छौँ।
हामी यो पदमार्गबाट पदयात्रा गरी यो जङ्गलै जङ्गलको बाटो अगाडि बढिरहेका छौँ।
हामी मानव ओडारतिर जाँदैछौँ,
निकै आनन्द भइरहेको छ।
मानव ओडारतिर जाँदैछौँ।
दायाँ बायाँ दुवैतर्फ विशाल जङ्गल पनि छ र यहाँ बिचमा पदमार्ग छ।
यहाँ चाहिँ गुराँसहरू फुल्नेमा चाहिँ गुराँसहरू राम्रै फुल्छ।
हजुर, यो गुराँस सिजनमा गुराँस मजाले फुल्छ यो क्षेत्रमा।
आफैमा चाहिँ गार्डन हो,
यो चट्टान।
रक गार्डन भन्न सकिन्छ।
हजुर
त्यो चाहिँ दाहिने शङ्ख चाहिँ थियो, यहाँ चाहिँ उडेको हो। त्यो चाहिँ देवताकै पालामा, भगवान्को पालामा भन्ने भनाइ छ।
हजुर, ए यहाँबाट चाहिँ दाहिने शङ्ख उडेको।
टक्रकै शङ्खको उडेको भन्ने छ भनाइ।
ओहो, यो हेर्दा पनि रोचक रहेछ नि त यो।
यो एकदम एकदम यो चाहिँ हेर्दा यति चिल्लो छ होइन, सट्ट एकदम।
हजुर, ओहो, यहाँनिर चाहिँ दर्शकवृन्द पौराणिक कालमा किंवदन्ती अनुसार दाहिने शङ्ख उडेको भनेर भनिँदो रहेछ र यो दृश्य हेर्दा पनि निकै नै अचम्मको छ। चट्टानमा यस्तो चिल्लो भूभाग छ र खोपिल्टा परेको भूभाग। यो चाहिँ स्थानीयहरूको जनश्रमदानबाट बनेको यो फड्के पुल,
फड्के होइन, यो चाहिँ
पुलै हो यो सागु।
साग हो, साग हो, सागको
र अब हामी यो सागु तरेर जाँदैछौँ। यो खोला त के पो हो?
लुम्दु खोलाको शिर हो यो।
ए हजुर,
बर्खायाममा ठुलो हुन्छ।
र यो बाटो पनि दर्शकवृन्द स्थानीय जनश्रमदानबाट नै खनिएको बाटो रहेछ। कति महत्त्वपूर्ण छ र यहाँका मानिसहरू कति मेहनती हुनुहुन्छ, यो कुराहरूले पनि केही प्रस्ट्याउँदछ र हामी अगाडि नै बढिरहेका छौँ। यहाँनिर पनि एउटा निकै अद्भुत चट्टान छ। यतापट्टि यस्तै प्रकृतिका चट्टानहरू प्रशस्तै रहेको देख्न सकिन्छ। निकै विशाल छ यो चट्टान। यहाँनिर पनि चट्टान निकै अनौठो छ, तर योभन्दा हामी निकै नै अचम्म लाग्दो ठाउँतर्फ जाँदैछौँ।
दर्शकवृन्द, हामी घना जङ्गलको यात्रा गरी यतिखेर चाहिँ यो जङ्गलको मध्य भागमा आइसकेका छौँ। यहाँनिर एउटा विशाल चट्टान रहेको देख्न सकिन्छ। चट्टान यति विशाल छ जुन तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ। र यो चट्टानको मुनिपट्टिको भूभागमा चाहिँ एउटा विशाल ओडार रहेको छ, जुन ओडार चाहिँ तीनवटा तलामा विभाजित छ। तल्लो तह, माथिल्लो तह र माथिल्लो तह गरी तीनवटा तहमा विभाजित रहेको छ। र यहाँ चाहिँ पहिला पहिला मानिसहरू बसोबास गर्ने गर्दथे भन्ने कुरा पनि हामीलाई जनप्रतिनिधि अध्यक्षज्यूले जानकारी गराइरहनु भएको छ। अब हामी यो ओडारको दृश्यहरू अवलोकन गर्ने नै छौँ र यो ओडारमा चाहिँ अन्दाजी 200-300 मानिसहरू अट्न सक्ने क्षमता पनि रहेको छ। तपाईहरुले पनि दृश्यमा हेरिरहनु नै भएको छ। र यो ओडारको बारेमा अब जानकारीमूलक कुराकानीहरू हामी ओडा अध्यक्षज्यूसँगै गर्दैछौँ।
यो हाम्रो खास चाहिँ सुरुमा चमेरे ओडार भनेर चाहिँ पुर्खाहरूले नामाकरण गरेर चमेरे ओडार भन्थे।
तर त्यो होइन, अब चमेरा ओढार माथिल्लोमा चमेरा बस्छ, त्यो चमेरा ओढार यो चाहिँ हाम्रो मानव ओढार हो भनेर हामी नयाँ वर्ष अस्ति 2021 साल वैशाख 1 गते आएर हाम्रो पूर्व माननीय टङ्कराई समेत भएर हाम्रो अरू पुर्खाहरू सबै भएर यहाँ चाहिँ सामाजिक अरू व्यक्तित्वहरू भेला भएर यसको नाम चाहिँ मानव ओढार हो भनेर नामाकरण गरिसकियो। यहाँ चाहिँ सुरुमा वस्तु चराउन ल्याउने र पाडा बासा पनि यहीँभित्र, गोठाला पनि अब मान्छे पनि यहीँभित्र बास बस्ने, अब यसले चाहिँ हावाहुरी आउँदा पनि केही नगर्ने, भलबाढी आउँदा यो चाहिँ एकदम सुरक्षित ठाउँ भनेर यहाँ चाहिँ बसिन्थ्यो रहेछ। तर हामीले अब यो चाहिँ अब पर्यटनलाई कसरी जोड्ने भनेर चाहिँ यो चाहिँ पर्यटकीय स्थलको रूपमा हामीले चाहिँ यहाँ अब स्थापना गरेका छौँ। यसलाई हामी अब सायद ढुङ्गा खोपेर लेख्छौँ यसको नाम मानव ओढार भनेर। दुमी भाषामा चाहिँ मिनुफुली भन्छ, मिनु भनेको मान्छे, फुली भनेको ओढार, मिनुफुली भनेर पनि यसको नामाकरण चाहिँ दुइटै हामी दुइटै भाषामा, एकातिर चाहिँ सबै नेपालीले बोल्ने भाषामा र अर्को चाहिँ किराँतीहरूको पनि दुमी भाषाहरूले बोल्ने दुमी भाषामा चाहिँ मिनुफुली प्लस मानव ओढार हामी यसलाई चाहिँ लेख्छौँ। र हामी यहाँ बास बस्न सक्छौँ मजाले, यो हेर्न सक्नुहुन्छ।
यो हजुर, यसको इतिहास त पहिले मान्छे बसेकै थिए भन्ने पनि सुन्यो होइन?
एकदमै एकदम, मैले अघि पनि भने, अफिसमा पनि भने, यो खास गरी मान्छेहरू हामी मान्छे मानवको इतिहासलाई हेर्ने हो भनेदेखि मान्छेहरूको घर थिएन हिजो, ओढारबाट हाम्रो बस्ती सुरु भएको हो।
हजुर।
ओढारबाटै हाम्रो पुर्खाहरूले सुरु गरेको हुनाले गर्दाखेरि आज हामी नेपालीहरू नै विश्वमा होइन, अझ चाहिँ युरोप कन्ट्रीतिर गएर खास गरी त्यो ठुल्ठुलो महलहरूमा जन्मे, त्यहीँ हुर्के, त्यहीँ सबै कुरा गएपछि अब ओढारै भन्ने शब्द, ओढार के हो त भन्ने शब्द नै थाहा छैन। तर हाम्रो मानव जातिको इतिहास चाहिँ ओढार हो, ओढारबाट सुरु भएको छ हाम्रो बस्ती चाहिँ, घरहरू चाहिँ भनेर चाहिँ हामीले यो एउटा चाहिँ ज्ञान दिनको लागि पनि यो चाहिँ हामीले सुरु गरेका हौँ। अब हाम्रो चाहिँ युरोपतिर होला, कोही चाहिँ सहरतिर छ, हाम्रो आफन्तहरू आउँदाखेरि यहाँ चाहिँ भिजिट आउने, भ्रमण आउने, अनि यो ओढार चाहिँ हाम्रो यो हो, मानव ओढार हो। हाम्रो मान्छेहरूको बस्ती चाहिँ घरहरू थिएन पहिला, यही ओढारबाट सुरु भएको भन्ने ज्ञान समेत दिनको लागि यो चाहिँ इतिहासलाई सधैँभरि बचाइराख्नको लागि पनि यो ओढारको सुरुवात गरेका छौँ हामीले।
र पक्कै पनि दर्शकवृन्द, यो ओढार यति विशाल छ जुन दृश्य हाम्रो क्यामेरामा अटिरहेको छैन। अनि यतापट्टि दुई तिनवटा तला तला परेको भूभाग पनि छ, यहाँनिर छुट्टै छ। यहाँ मजा।
यो हामीले चाहिँ लेडिजहरूको लागि होइन, अब हामी सबै जेन्ट्स र लेडिज सबै अब आउँछौँ, सभा सेमिनार गराउनु, अब पुरुषहरू त तल सुत्न सकिन्छ अथवा त्यहाँ सुत्न सकिन्छ।
हजुर हजुर
अब हामीले महिलाहरूलाई अलिकति हिजोदेखि अब जतिखेरदेखि विभेद गर्दै आयो, तर होइन अब महिला दिदीबहिनीहरू सुरक्षित ढङ्गले यहाँ होइन, यहाँ तल गर्दाखेरि चाहिँ हामी चाहिँ 200-250 जनाको चाहिँ सम्म चाहिँ हामीले यहाँ चाहिँ सेमिनार गर्न सक्छौँ, अर्ग्यानिक सेमिनार गर्न सक्छौँ भन्ने छ।
हजुर,
अब कुनै पनि त्यस्तो भएछ भने हामी यहाँ बसेर सामान्य वनभोज जस्तो, पिकनिक जस्तो पनि गर्न सक्छौँ। हामी त अस्ति नयाँ वर्षमा आयौँ पनि, यहीँ मनायौँ पनि, सुरुवात गरिसकेका छौँ। हामीले रूपाकोट पनि यहाँ जालपाबाटै सुरु गरेको, रूपाकोटमा पनि चाहिँ नयाँ वर्ष मनाउने, पिकनिक खाने होइन, वनभोज खाने। त्यस्तै गरेर अब यो मानव ओढारमा हामी सुरुवात गरिसक्यौँ। अब हामी वर्षै पछि गर्छौँ। अब यो बर्खामा अलिकति झारहरू पलाएको छ, हामी यसलाई सफा गर्ने योजनामा छौँ, तयारमा छौँ। यसको संरक्षण सम्वर्धन गर्नको लागि सबै जिम्मेवार पक्षहरूलाई पनि म चाहिँ अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, हस्, हजुरलाई धन्यवाद छ। र दर्शकवृन्द, यहाँनिरको दृश्य हेर्दा म अचम्मित भएँ। मैले नेपालका धेरै ठाउँहरूको भ्रमण गरेको छु, तपाईँहरूले धेरैवटा हाम्रो भिडियोहरू हेर्नु भएको छ, तर यति विशाल चट्टान अनि यो चट्टानको मुनि यस्तो ओढार परेको भूभाग भएको ठाउँ चाहिँ मैले यो पहिलो पटक देख्दैछु र यो चाहिँ खोटाङ जिल्लामै लुकेर रहेको रहेछ। आज यो दृश्य देख्न पाइयो, निकै खुसी पनि लागेको छ। र यो दृश्यलाई पूर्ण रूपमा हेर्नको लागि चाहिँ ड्रोन क्यामेराको विकल्प छैन। ड्रोन क्यामेराबाट यो चट्टानको पुरै भूभाग हेर्नेछौँ र यो पहिला पहिला मानवहरू बसोबास गरेकै गुफा रहेछ र यहाँनिर चाहिँ अहिले तला तला छ, माथिल्लो तला, तल्लो तला, भुइँ तला, तिन तले गुफा छ यो। अब अर्को गुफा पनि छ दर्शकवृन्द, अगाडिको गुफा तपाईँहरूले हेरिहाल्नुभयो, तिनवटा तहमा छ ओढार, तिन तले ओढार छ, त्यो हेरौँ। र यही चट्टानको यतापट्टिको भूभागमा चाहिँ अर्को एउटा ओढार छ। यहाँ चाहिँ खास गरी अब पाहुना राख्ने खालको किसिमको ओढार छ। यहाँनिर पनि 8-10 जना मजाले बस्न सकिन्छ।
8-10 जना सुत्न सकिन्छ।
र यो चट्टान कति विशाल छ भन्ने कुरा त तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुभयो र निकै अद्भुत पनि छ। पक्कै पनि दर्शकवृन्द, जङ्गलको मध्य भागमा यति विशाल चट्टानमा यस्तो ओढार देखियो जहाँ चाहिँ पहिला पहिला मानिसहरू बसोबास गर्नुभएको भन्ने कुरा पनि हामीले बुझ्यौँ र हेर्दा पनि त्यस्तै नै लाग्यो। तपाईँहरूलाई यो ओढारको दृश्यहरू के कस्तो लाग्यो त? यसलाई निकट भविष्यमा एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि प्रचार प्रसार गरी यहाँ विभिन्न गोष्ठी, सेमिनारहरू, विभिन्न कार्यक्रमहरू पनि गर्न सकिन्छ जस्तो मलाई पनि लाग्यो र हाम्रो अध्यक्षज्यूले पनि त्यस विषयमा केही कुराकानीहरू।
गरिसक्नु पनि भएको छ। र यो दृश्यहरू तपाईहरुलाई आज मैले प्रस्तुत गरेँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला र भिडियो मन परेको खण्डमा तपाईहरुले धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै गाउँठाउँमा लुकेर रहेका ठाउँहरूको दृश्यहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।